भुसुक्क हालेर मरी चाहिँ होइन, कति लखर लखर दुल्छस् हँ? अब त लकडाउन पनि खुल्यो, यसो काम गर्न गए पनि हुने। मेरो मात्रै रगत मासु कति खान्छौ हँ तिमीहरूले?
अब भएको काम चिप्लेको, नयाँ काम पाउन गाह्रो छ। यदि कामै पाइहाल्यो भने पनि भने जस्तो चित्तबुद्ध तलब दिँदैन, अनि किन गर्नु पर्यो काम, बरु यतिकै ठिक छ।
अब जति पैसा आयो नि गर्नु परेन। मलाई यहाँ घर चलाउन धौधौ भइरहेको छ। तेरो स्वास्नीलाई मिठो मसिनो नभई घाँटीबाट जाँदैन। अब म एउटाले के गरौँ भन त?
यसै भएन उसै भएन, बरु यो घर सर सबै बेचेर ब्याङ्कमा पैसा राखेर आनन्दसँग बरु फ्ल्याटमा बस्नुपर्छ कि क्या हो।
हेर हेर असत्ती, गाउँलेको अगाडि धाक देखाउनलाई पनि जग्गा बेचेर घर थराइयो। यो पनि माथिल्लो तल झ्याल ढोका हाल्न सकेको छैन। यो पनि बेचेर तेरो दिदी भिना जस्तो सुकुम्बासी बन्नु।
दिदी भिनाजु के को सुकुम्बासी नि, घर पो ढलन गरेको नभएको त, जग्गा हल्का फुल्का मकै आउने भए पनि छँदैछ, उही धान खेत नभएको त हो नि। हाम्रो जाब यो एउटा ठिङ्गै एउटा घर मात्रै छ।
अब भए पनि शान्त छ नि समाजमा, तिनीहरू जस्तो 10तिर भारी बोकेर ज्यामी काम गरेर खानु परेको छैन।
त्यो त जग्गा बेचेर यो घर बनाउँदा बचेको 10 लाख पैसा ब्याङ्कमा छौन्जेल मोज मस्ती गर्ने त हो नि आमा। त्यो सकेपछि खै के गर्ने हो, के खाने हो?
तँलाई कुलङ्गार बासमती चामल र मासु र भात पकाएर खाएको तँलाई खाइमात लाग्यो क्या हो? मेरो मात्रै बुद्धि नभइदिए भए रोडमा आउँथ्यो तिमीहरू।
हेर्नुहोस् आमा, बाह्र तपाईँले जान नदिएर मात्रै हो, होइन भने त ससुराले मलाई घर चाहिँ बस्न बोलाएको छन्। अब बाँकी एउटा साली छ, त्यसको पनि बिहे गरेर गइसकेपछि ससुरालीको औताली सबै मेरो हो।
खालास खुबै कान्छी छोरी छँदा छँदै तँलाई दिएको त्यही हो। त्यही सम्पत्ति पनि मैले नजोगाएको भए तेरो बाउले दिदी भिनाजुलाई उहिले दिइसक्थे।
साँच्ची आमा, बा भन्दा पो याद आयो, बा खोइ त देख्दिनँ त।
मितको घर अरे कालिज खेती हेर्न गएका, अब कुखुराको मासु त खान पाउँछ पाउँदैन, कालिज चाख्छु भनेर गएका छन्। मितले कालिज खुवाउँछु भनेर बोला खान अरे क्या।
भनेपछि बुढा एक हप्ता आउँदैनन् होइन त?
अब खै गएका होला नि मिठो मिठो खानलाई, ख्याक जस्तो दुब्लाएर अनि लिप्रिक्क पर आउँछन् अनि बल्ल थाहा पाउँछन्। अनि
ल गएँ म भान्सातिर।
जा जा, मिठो पाक्ने भएपछि त भान्सा छोड्ने कुरै भएन नि लोग्ने स्वास्नीले।
के भयो बुढा, किन थकित देख्नु भएको नि त?
खै आज त एउटा पनि भारी बोक्न पाइएन। बल्ल बल्ल एउटा मान्छे ग्राहक आउँछ, 10 जना दौडिन्छन्। बल्ल जति दौडेर झ्यापझुप्प सामान समाउँछन्, बोकिहाल्छन्। आफू दौडिन नसक्ने मान्छे सामानै बोक्न सकिन। त्यसपछि यसो 10 पनि बज्यो, भोक पनि लाग्यो, आएँ म त खाली हात घरतिर।
चामल त भोलिसम्म पुग्ला बुढा, के गर्नु, नुन तेल पनि सकिएको थियो, दाल पनि छैन।
अनि गुन्द्रुक त होला नि,
गुन्द्रुक मात्र भएर के गर्नु, पकाउनुको लागि नुन तेल चाहिएन, पकाए पनि साँधे पनि।
आओस् पेटै भर्ने हो क्यारे, निस्तै भयो नि खाउँला हुन्न र।
खै निस्तो भात कसरी निल्ने होला?
पका है त, म केही उपाय लाउँछु। यसो गर, तिमी खाना बसाल्दै गर, म एकछिनमा आउँछु।
फेरि एक पैसा छैन भनेको कहाँ जान लाग्यो फेरि?
हे तेरी जहाँ गए पनि तिमी खाना बसाल्दै गर, म एकैछिनमा आइहाल्छु नि त। ल खाना बसाल्दै गर।
तेरिके बुढाको पारा पनि के हो के हो बुझ्नै सक्दिनँ।
के हो बुढी, आज मेरो बुढी मिठो तरकारी बनाए जस्तो, भात त खुबै मिठो आइरहेछ त।
मिठो बनाइरहेको छु, जाऊ जा, के चलिरह।
ल हेर के भयो, यता हेर। ल ल ल। ओहो भिनाजु, दर्शन हजुर
भिनाजु दर्शन भन्नु पर्यो। आउनुहोस् न भिनाजु, बस्नुहोस्।
ल नमस्कार है, नमस्कार।
बस्नु।
ल बस। आहा, आज त बास्ना त खुब मिठो आएछ नि त भान्सामा, के हो?
कहिले चाहिँ नमिठो पाकेको छ र भिनाजु हाम्रो भान्सामा? त्यही त आज झन् मैले पकाएको।
के गर्नु भेना, अरू त मासु भात खानालाई दसैँ नै आउनुपर्छ। ए अहिले हाम्रो हेर्नुहोस् त,
अनि के कति कामले पाल्नुभयो त भेना?
अब भनौँ कि नभनौँ, सुन न, बरु छ भने गाईको दुध आधा माने जति पैसो पाउन,
भेना पनि मजाक गर्नुहुन्छ। तपाईँ घरमा मुसो दुनो छ र गाई बस्तु पालेको त खै हामीलाई थाहा छैन। बरु सिधै त्यसै ल्याऊ भन्नुहोस् न, आखिर ससुराली हो, माग्दा के फरक पर्छ र?
के गर्नु भेना, अलि ढिला आउनुभयो, दुई माना दुध थियो, आमाले मैले उहाँले खाँदा सकियो। अब ऊ आधा माना जति बाँकी छ।
त्यही आधा माना भयो भने देऊ न, बरु म मेरो पैसा आएपछि त्यसको पैसा तिर्छु।
देऊ न त देऊ, बिचरा भिनाजुको घरमा तरकारी पाएकै छैन होला, त्यही दुध भात भए पनि खानुहुन्छ।
होइन, तपाईँको बुद्धि के भयो? त्यति त कुकुरलाई चाहिएन, फेरि भोकै सुत्यो भने रातभरि कराउँछ। आधा मानु त ठेक्का हो त्यसलाई।
ओहो भेना, त्यही त दिनु त हुन्छ नि भेना, के गर्नु, फेरि कुकुर भोकै मर्छ, नरिसाउनु ल।
ठिकै छ त, अब यो झोलामा त्यो मासुको झोल छ भने दुई डाडो जति हालिदेऊ न त, घर लगेर बुढाबुढी खान्छौँ।
देऊ न त देऊ सविता, दुई चौका मासु र दुई डाडु मासुको झोल। अब दिदी भिनाजुले दसैँदेखि खान पाउनु भएको छैन होला।
होइन होइन, मासु चाहिँदैन, झोल मात्रै भए पुग्छ। त्यो पनि छैन भने एक चिम्टी नुन र अलिकति भुटुन हाल्न तेल देऊ, म घरमै गएर तरकारी पकाउँछु।
नुन तेल देसी बेसार खोर्सानी जिरा पनि भन्नु होला। बरु त्यो भन्दा भात बोकेर यहीँ खाना आउनुहोस्, दुई चौटा मासु र एक डाडु झोल हालिदिउँला।
होइन, के भने कि तिमीले उहाँ घरदेखि भात बोकेर यहाँ?
के गर्नु त भेना, अब हामीले खाने बासमती तपाईँहरूलाई दिउँ भने तपाईँहरूलाई बानी लागेको छैन।
त्यही माथि आमाले थाहा पाउनु भने मार्नुहुन्छ, धन्न तल रुममा टिभी हेर्दै हुनुहुन्छ।
ल ल, अब तिमीहरूलाई गाल पर्छ भने मैले के भनौँ त?
मासु दिनुहुन्थ्यो नि भेना, अब हाम्रो परिवारलाई मात्र ठिक्क ल्याएको, अब फेरि दिउँसो पनि खाजा खानुपर्छ। फेरि यिनले खासै झोल पनि हाले जस्तो छैन।
अब दसैँमा आउनुहोस्, दसैँ पनि नजिकै आयो, दसैँमा टन्न मासुको झोल र भात खुवाउँला है भेना। ल ल खोइ एउटा झोला निकालिहाल्नुहोस्, अहिले आमाले देख्नु भने मार्नुहुन्छ।
अलिकति एक चिम्टी नुन र तेल, ल अलिकति।
गइहाल्नुहोस्, अहिले आमाले देख्नु भने मार्नुहुन्छ।
ल म देखाइलान्छु।
हस् हस्।
हस् त है।
बुढी अब चाहिँ मासु चाख्नुपर्ने हो के?
होइन, आँखा त हेरेर हिँड्नुपर्छ कि आँखा छैन?
होइन हजुर, हतारमा थिएँ, माफ गर्नुहोस्।
आँखा त हेरेर हिँड्नुपर्छ नि।
अभागीले खाने बेला आँधीबेरी भने चाहिँ हजुर, अलिकति नुन र तेल मागेर ल्याएको थिएँ, त्यो पनि पोखियो।
हेर, किन्न परेपछि प्याकेट प्याकेटै किन्नु नि, भिख मगान त्यताल।
हुन त आजकल लकडाउनले सबै भिखारी भएको छन् मान्छेहरू। ल लिनुहोस् दाइ, यो पोखे जति सामान यो पैसाले सामान किनेर लानुहोस्।
आइन्दादेखि भुइँमा आँखा हेरेर हिँड्ने।
यो धुलो मिसिएको नुन र तेल अब म के गरौँ? फेरि ससुराली माग्न जाउँ, कुन मुख लिएर माग्न जाउँ? यो 10 रुपियाँले पनि पसलमा दिँदैनन्। भिख नै दिनु परे पनि 50 रुपियाँ दिएका भए पनि त आजको छाक टर्थ्यो। बिचारी बुढी, बुढाले तरकारी ल्याउला अनि सँगै खाना खाउँला भनेर कुरेर बसिरहेकी होली। तरकारी पकाउन ल्याएको नुन र तेल पनि पोखिगयो। सोह्र श्राद्ध त सकियो, तर यो आकाशीको पिण्ड जस्तै गरेर निस्तै भात खाने दिन भने सकिएन।
के हो बडे मिया छोटे मिया जोडी त बाल छ त।
कति हाँस्नु, ताल तालको मान्छे छ यो गाउँमा। अनि वृद्ध बालकजी कति वर्ष पुग्नुभयो?
तिमीलाई के लाग्छ म कति वर्षको भएँ?
अब अनुहार छिपेको हेर्दाखेरि 25 वर्ष जतिको ह, हाइट हेर्दाखेरि 5 वर्ष जतिको ह।
अर्कालाई यसरी हेप्न खसाल्न लाज लाग्दैन तिमीहरूलाई? धेरै रूपको घमण्ड नदेखाव छडौली हो।
ओ भाइ, हाम्रो रुखदेखि डाला के डाडुमा पानी तताएर मर।
ठिक छ, म नराम्रो नै भएँ होला। कदमा तिमीहरूभन्दा म छोटै छु, तर उमेरमा र बुद्धिमा तिमीहरूभन्दा म धेरै माथि छु।
त्यो त तिम्रो खुट्टी हेर्दै चाल पायो होइन?
होचा पुर्खा पनि मान्छे हो, याद गर। होचाउने गिचाउने काम नगर।
संविधानले यिनीहरूलाई पनि बाँच्न पाउने अधिकार सुनिश्चित गरिएको छ। अब एक शब्द बढी बोल्यो भने यो दाइलाई मानहानिको मुद्दा हाल्न लाउँछु। हिँड्नुहोस् दाइ, यस्ताको मुख के लाग्नु।
जाउँ जाउँ।
जो होचो उसकै मुखमा घोचो भने झैँ, जो चाहिँ सानो छ उही चाहिँ दाइ रे।
ताल तालको नमुना भेटिन्छन्।
भिनाजु,
सानो तिमी
के हो भिनाजु? दिदी त फायर भएर माइत गएछ त, ठुलै झगडा पऱ्यो क्या हो?
के को झगडा हुनु नि? त्यसको साथीको 50,000 चलाएको थिएँ, टाइममा तिरेन भनेर रिसाएर गएकी।
बिचरा त्यो पैसा लिनाले स्वास्नीले पनि भट्टीवालासँग बात लगाइछे।
बात नै लगाइसकेको भए झन् पैसै तिर्नु परेन नि।
तपाईँको यो हावा बोल्ने बानी कहिले पनि गएन है भिनाजु। खुरुक्क दिदीलाई फकाउनु हिँड्नुहोस् मसँगै।
जान्न म, जाने मान्छेले त आफै आउनुपर्छ नि त, घरमा सब ठिक छ।
त्यो सब भन्दै जाउँला भिनाजु, मलाई यति मात्र भन्नुहोस् कि त्यो 50,000 चाहिँ कसरी सक्नुभयो?
अब के गर्नु, अलिअलि मिठो मसिनो खाइयो, 25,000 बाँचेको थियो। डबल बनाउनलाई 5 रुपियाँ पोइन्ट म्यारेज खेल्न गएको, 5 दिनमै चेट।
छी छी छी, तपाईँको बुद्धि जुवा तासले सत्यनाश हुन्छ भने थाहा छैन? ऋण गरी गरी जुवा तास।
तिम्रो दिदीलाई सुख दिउँला, गरगहना जोडिदिउँला भनेर खेल्न गएको, अब हार्यो के गर्नु?
अनि त्यस्तो बानी भएपछि कसको श्रीमती टिक्न सक्छ? जडिया र जुवाडेको भर हुँदैन भनेको यही हो।
तिम्रो दिदीको धेरै ओठ नढाको साली, कति न तिम्रो दिदीलाई जुवामा हारे जस्तो। हारे त मैले हारेँ, ऋण लाग्यो त मलाई लाग्यो, अब सके बेला तिर्दिउँला।
धन्न तपाईँको घर धानेकी छ मेरो दिदीले, एउटा सन्तान त छैन, कसरी मन बुझाएकी होली थाहा छ?
अब बच्चा नै नपाउने भइसकेपछि तिम्रो दिदी के काम त? उही रिस गर्यो, मसँग न्यु खोज्यो, हेर मिल्ने भइदिए जुवामै हानेर हारिदिन्थेँ, टेन्सनै साफ।
तपाईँलाई भिनाजु भन्न पनि लाज लाग्छ, द्रौपदी हो र मेरो दिदी जुवामा थाप्न?
द्रौपदी भइदिए त हुन्थ्यो नि, मरिजाउँ। तिम्रो दिदीलाई 1 लाखमा थाहे पनि कसैले दाउ हान्दैनन्, 50,000मा त तै बिच कसैले हान्छन् कि?
तपाईँलाई मानसिक हस्पिटल लानुपर्छ कि हो?
हे तेरि साली, मेरो ठट्टा गर्ने बानी तिमीलाई थाहा छैन र? तिमीसँग यसो जिस्की टोपेला क्या।
यस्तो नि ठट्टा हुन्छ मातेको भिनाजु।
अब दिदी माइत गएर के भयो र? तिमी आइहाल्यौ, जे भने पनि साली भनेको आधी घरवाली भन्छन्। अब दिदीको कमी पनि तिमी नै पुरा गरेर हुन्न र?
दिदीलाई भोलि नै बोलाएर ढाड सेक्न नपरोस् है भिनाजु, याद गर्नुहोस्।
ए साली पनि किन रिसाएको, हिँड थाकेर आयो होला, हिँड भित्र।
जहिले तरकारी फाल्नुपर्छ है तिमीलाई,
हेत्तेरी, जहिले खाना फालेको तरकारी त फाल्यो भने।
जाऊ बाहिर फालेर आऊ।
हस् हुन्छ।
अब म के गरौँ? घरमा बुढी भोकै कुरेर बसेकी छे। यही फोहोरै भए पनि उठाएर लान्छु, कमसेकम भोक त टर्छ।
जब मान्छेहरू मासु भात फाल्दा त गाली गर्दैनन्, जब तपाईँ तरकारी फाल्दा गाली गर्नुहुन्छ।
हेर अन्नले सरप्छ के, अन्नले सरप्दा सरप्दा एक दिन हामी भोकै बस्नुपर्छ नि त।
यो त मैले पनि सानोमा आमाले भनेको सुनेको थिएँ।
मान्छेहरू खान नपाएर भोक भोकै मर्छन्, हामी चाहिँ यहाँ फालाफाल गर्छौँ, होइन त कान्छी?
ए कर्णे, कर्णे
भिनाजु त पानी लिन धारामा जानुभएको छ।
भाउजू हुनुहुन्न र कर्णे पानी लिन गएको?
दिदी माइत गएको छ।
दिदी रे मतलब तपाईँ कर्णेको कान्छी श्रीमती? हामीलाई त थाहा पत्तै भएन त, यत्रो प्रगति भइसकेछ।
अह होइन, दिदी भनेको मेरो आफ्नै दिदी के, कस्तो गलत सोच्नु भएको? भिनाजुसँग पनि कोही कान्छी आउँछ र?
आउने आएकै छन्, के फरक पर्छ त? न यसो ताल पारेछ कि भनेर नि। साली भए नि छोड्ने खालको चाहिँ होइन त्यो। भनेपछि तपाईँ कर्णेको साली।
कस्तो लाग्यो तपाईँलाई, विवाहित कि अविवाहित?
हुन त तिमी मलाई कुमारी जस्तै लाग्यो, अब तर के गर्नु, आफू कुमार परेन नत्र त।
ए बस्दै गर्नु। ऊ भिनाजु पनि आइहाल्नु भयो नि, नाम लिया के हाजिर भने जस्तो।
ए मेरो साली घरमा आएको थाहा पाएर कुकुरले सिनो खोजेर चाहिँ खोजेर आइपुगेछ होइन?
हे मुला गलत नसोध न, म तँलाई नै भेट्न आएको।
म नभएको मौका पारेर मेरो सालीलाई जालमा पार्ने विचार त गरिनस्, होस गर है साली, यसको त बिहा भइसकेको छ नि।
तपाईँको साली जो पाए त्यसकै जालमा आउनेवालामा छैन कि बेना, किन टेन्सन गरे?
बिहे नगरेको भए त्यो त म देखाइदिन्थेँ। जाउँ कर्णे, ऊ त्यो माथि चौरामा गएर गफ गरेर बसौँ।
अँ म मूर्ख छु नि, तर नि साली घरमा छोडेर म घुम्न जान्छु नि। एकछिन पानी लिन के गएको थिएँ, जोत हान्न आइपुगिस्। तँसँग माथि घुम्न जाँदा यति राम्रो सुन्दर फुल देखेर आँगनभरि भमर आउन के बेर?
यो विषालु फुल हो भेना, यस्ता उस्ता भमरा त नजिक आउने बित्तिकै पुक्लुकै मर्छन्।
त्यो त तिम्रो दिदी हेर्दै थाहा हुन्छ नि, एउटै बगैँचाको फुल जो पर्यो अनि दिदीलाई फोन गर्यौ त?
दिदी भोलि आउने रे भेना, भिनाजुको राम्रोसँग ख्याल गर भनेको छ, अनि दायाँ बायाँ गऱ्यो भने चाहिँ ढाड फुस्किने गरी हान भनेको छ।
हो त, अब एउटैलाई झेल्न त कस्तो गाह्रो भइरहेछ भने अब तिमीलाई पनि झेल्नु पर्यो होइन मैले।
भाग्यमानीको भूतै कमारो भनेको यही त हो नि, कि कसो साली?
सरू, ए सरू, सरू निदाएको हो क्या? भात डढिसक्यो जस्तो।
म त बुसुकै निदाइछु बुढा। अनि एकछिन आउँछु भनेर गएको मान्छे यत्रो बेरसम्म कहाँ हराएको के?
ए तरकारी लिन गएदेखि
ल अघि त फेरि पैसा छैन मसँग भन्दै हुनुहुन्थ्यो त।
कहाँबाट पैसा हुनु नि? नजिकै ससुराली भएको के काम र?
ल हेर, ससुराल पो पुगेर आउँदा किन दुःख दिनुभएको त के? अनि बाबा आमाले के भन्नुभयो?
बा त मितबाको घर जानुभएको रहेछ, सालो र उसको श्रीमती चाहिँ भान्सामा रहेछन्, भेटेर आए।
अनि त्यत्रो बेर चाहिँ किन लाउनु भयो त?
हैट लाटी, जे भए पनि बल्ल बल्ल गएको ससुराली पहिला मिठो चिया बनाएर दिए।
साँच्ची?
सालोले दुध हालेको चिया र बिस्कुट खाऊ न भिनाजु भन्यो, मैले त खाइदिएँ।
एकल काटे, मलाई पनि दुध चिया खान कस्तो रहर लागेको थियो, आफू मात्रै खाएर आउनु भएछ। भनेको भए त म पनि सँगै माइत जान्थेँ नि।
कुरै सकिया छैन, कुरा त सुन पहिला। अनि आज मासु पकाएका रहेछन्, त्यो पनि कवाफ बनाएर।
त्यो पनि खुवाए। तिमीलाई पनि बोलाउनु भनेको थिएँ, के गर्नु तिम्रो मोबाइल थिएन, नत्र फोन गरेर बोलाउँथे। अनि त्यो सालोको बुढीले क्या दिदीलाई आज यतै बोलाउनु, सबैजना मिलेर सँगै मासु भात खाउँ भन्दै थिइन्। मैले होस् भनेर अलिकति यो तरकारी मागेर ल्याएँ।
अनि साँच्ची बुढा, मलाई चाहिँ मासु पठाएन एक चौटा पनि?
पठाएका थिए झन्डै एक पाउ जति। बाटोमा लडेर सबै कुकुरले झम्टेर खाइदियो।
झुट पनि सुहाउँदो गरी बोल्नु न बुढा, जे जस्तो भए पनि म तपाईँको श्रीमती हुँ।
मलाई माफ गर सर, मैले श्रीमान भनेर तिमीलाई एक छाक मिठो र राम्रो लाउन दिन सकिनँ।
तपाईँले भन्नु पर्दैन, म राम्रोसँग चिन्छु मेरो माइतीलाई। तपाईँको माया नै मेरो लागि लाग्छ। यो तरकारी भए पनि कतैबाट मागेर ल्याउनु भएको होला। आउनुहोस्, एउटै थालमा बाँडेर खाउँ।
ल खाना पस्क्यौ न त।
हस् हस्।
यो अर्काको जुठो मैले बुढीलाई कसरी खुवाउँ? हे भगवान, मलाई माफ गर, म कस्तो अपराधी लोग्ने। तिमी खाऊ। झुठो बोलेर श्रीमतीलाई अर्काको जुठो खुवाउँदैछु।
अह बुढा, कस्तो मिठो बनाएर रहेछ, कसले पकायो होला है? होइन के भयो कि तपाईँलाई, रुनु पो थाल्नुभयो त। यस्तो मिठो पकाएको खानेकुरा खानु न लिनु।
मलाई माफ गर सर, मैले तिमीलाई यो तरकारी किनेर होइन, अरूले खाएको जुठो फोहोरबाट उठाएर ल्याएको हो।
यति जाबो कुरामा पनि किन पिर गर्नुभएको? हामी जस्तो गरिबहरूले सबैले अर्काको जुठो खाएर ज्यान पालिरहेको छ नि। हेर्नु त कति मिठो छ जुठो भए पनि।
तिमी साँच्चै महान रहेछौ सरू। मैले उजुनीमा के पुण्य गरेको रहेछु र तिमी जस्तो श्रीमती पाए। अनि तिमीले के अपराध गरेको रहेछौ र म जस्तो गरिब श्रीमान पायो।
त्यसो नभन्नुहोस्, यो जुनीमा मात्र होइन, हजार जुनीसम्म म हजुरलाई माग्छु, जसले मेरो हरेक दुःखमा साथ दिएको छ। म तपाईँदेखि एकदमै खुसी छु बुढा। मन सानो नबनाउनुहोस् के बुढा, धेर तेरिको केटा मान्छे भएर पनि यसरी रुन्छन्। दुःखपछि सुख अवश्य आउँछ, तपाईँ पिर नगर्नुहोस्। लिनुहोस् खाना खानुहोस्।
तिमी पनि खाऊ, मिठो छ अर्काको जुठो कस्तो मिठो।
हेर बुढी, तिम्रो बहिनीको बिहे गरिदिएर आमा बाउलाई फकाएर माइतीको सम्पत्ति हात पार्ने व्यवस्था गर्नु पर्यो।
मेरो त्यति विश्वास गर्नुहुन्न, के गर्नु तपाईँलाई छोरा भयो नि छोरी भयो नि एउटा बच्चा पाऊँ भन्दा मान्नु भएन।
गएको कुरा छोड, अब त छोरै पाइन्छ, किन आत्ते कि? मैले छोरो पाउन लाए शक्ति सब उपचार गर्ने भएको छु।
खोइ बा आमाले कान्छी र मलाई बराबरी अपुतले भाग लगाइदिनु भनेका छन्।
अह हुन्न, हामीले सबै सम्पत्ति एकलौटी हात पार्नुपर्छ। बरु कान्छीलाई अलि टाढोको केटा खोजेर आफै बिहे गरिदिउँ।
ज्वाइँ कस्ता पर्ने हुन्, तपाईँ जस्तै अपुतलीमा आँखा गाड्ने पर्ने हुन् कि?
त्यसको आँखा झिकेर गुच्चा नखेले, यहाँ घरको सम्पत्ति नै सकिन लागिसक्यो। त्यति जब 2-4 लाख सम्पत्ति नै हात परेन भने तिमी जस्तो दाउरी बिहे गरेर के काम लाग्यो?
के रे दाउरी भने मलाई?
होइन होइन, राम्री भनेको।
ल त काकी, तपाईँको छोरालाई राम्रो राम्रो सम्झाउनुहोस्, नत्र तपाईँको इज्जत जाला।
यदि यो कुरा गल्ती रहेछ भने तँलाई 3 फुटबाट 3 बित्तामा झारिदिन्छु।
तपाईँको मासु खाने काकी म झुट बोल्छु होला त? ल त काकी, अहिले म लागेँ।
त्यसलाई घर त आओस् न, भरे मैले ढाड सेकाउन जानेछु।
अँ सेकायो ढाड। छोरालाई पुलफुल्यो नि तिमी नै हौ। बिचरा सरू कहिले काहीँ आएर पसलमा काम सघाउँथे, बिच्क्यायो होइन त्यसले।
अँ मैले नि बलात्कार गरेर जानु भनेर पठाएको थिएँ नि।
बेलामा मैले छोरालाई तलाउनु हुँदा जिउँदै खाइस्। अब हेर्न कुन केसमा जेल पर्छ कि अर्का छोरीले भुँडी बोकाएर हाम्रो घर भित्र्याउँछ।
अब खुरुक्क छोराको बिहे गरिदिनु पर्यो। तपाईँलाई पसलको कामले मरिकाटे फुर्सद छैन।
लकडाउनको घाटा अब उपर गर्नु पर्यो नि, बल्ल पसल खोल्न थाले। हिँड पसल खोल्न जाउँ, जाउँ खाना खान।
हुन्छ हस्।
यो गाउँमा यो ठाउँमा मगमगाउँदा फुलहरू फुल्दा रहेछन् रे। ए नानी, के हो यो गाउँमा नयाँ नयाँ हुनुहुन्छ कि क्या हो?
नयाँ भयो नि पुरानो भयो नि तँलाई के मतलब? बाटो
फुल फुल्ने नै भमराको लागि हो, भमरा डुल्ने नै रसको लागि हो। ए मैया, किन आवेशमा कुल भएर सोच न।
मलाई सोच्ने फुर्सद छैन, खै मेरो बाटो छोड।
तिमी जवान, म पनि जवान। यदि तिमीलाई आपत लाग्दैन भने तिमीलाई यो दिलको रानी बनाइराख्छु म।
पुग्यो कि अझ दिलको रानी बनाउँछस्? यो गाउँको सोझो केटीहरू जस्तो ठानेको होलास्, याद राख।
पग्लास, तँलाई यो झापडको बदला नतिर्ने कहाँ छोड्छु म? म पनि कान्छो साउको छोरा हुँ।
हे भगवान, यो जोराजोरीले हाम्रो गाउँ गनाउने नै पार्ने भए। आज यिनीहरूलाई नसम्झाइ भएन। अ भाइ बहिनी हो, के पारा हो यो हाम्रो गाउँै गनाउने गरेर? बरु बिहा गरेर कोठा लिएर बस्नु नि बरु।
ओ सुडियामा, तपाईँलाई चाहिँ के को टाउको दुखाइ नि?
इन्जिनियर ल भनेको ए काकी, तपाईँ खुरुको आफ्नो बाटो लाग्नुहोस्।
हग्नेलाई भन्दा देख्ने नै लाज भन्थे, कस्तो जमाना आयो लौन नि छ्या।
यो पिएमका दुश्मनहरूले कहीँ गई नछोड्ने भए।
कहिले गेस्ट हाउस र होटल खोलेर आनन्दै होला।
लकडाउन अघि पुलिसले रेट हानेर एक रात चौकीमा थुनेको बिर्स्यौ?
कहाँ बिर्सिनु, धन्न न्युजमा चाहिँ आएन।
हेलो, ए हस् हस्, चामल 3 बोरा, दाल 5 किलो। ए हस् हस् हस्, म भोलि डेलिभरी गरिदिन्छु नि। ए हस् हस्। ए यहाँ आइज।
के भयो बुवा, आज टाउको एकदम टेन्सनमा छु म।
टेन्सन त हामीलाई पनि छ, तेरो छाला तार्नु पऱ्यो क्या?
किन, मैले के गल्ती गरेँ बुवा?
अझ केही गल्ती गरेको छैनस् भन्छस् गदा? तँलाई खुब कुखुरा भैँस चढेको छ होइन?
आखिर मेरो खास गल्ती चाहिँ के हो र?
अस्ति तैँले सरलाई हातपात गरिस् रे, बलात्कारको केसमा जेलमा सर्लास, एकचोटिलाई पुलिस केस नगर्नु भनेर सरूसँग माफी मागेर आएँ।
कसले भन्नु तपाईँले यो कुरा?
कसैले भन्नु पर्दैन, म तेरो आमा हुँ। बरु स्वास्नी नै चाहियो भए हामी बिहा गरिदिन्छौँ। तँ कार्तिके कुकुर झैँ बिग्रेर नहिँड, बरु झुन्डिएर मर, तर मलाई बलात्कारीको आमा नबना, बुझिस्?
कस्ता नालायक छोरालाई जन्म दिइस् है तैँले।
बाउ चाहिँ गतिलो हुनु पर्यो नि।
होइन, तिमीहरूको के हो पारा? हँ, 24 घन्टा चुच्चो जोडेर बसेको छ, घरको कामसाम गर्नु छैन। ए बुहारी, तेरो के हो चाला? हँ,
आमा भर्खरै लुगा धोएर माथि सुकाएर आएर बसेको मात्र हो।
गाईलाई एक डोको घाँस पनि ल्याउन सकिने छैन, पाठो फ्याँकेको त एक महिना भइसक्यो नि।
आमा, कति कचकच गर्नुहुन्छ तपाईँ? यही कचकचले गर्दाखेरि बुवाले पनि घर छोडेर हिँड्नुभयो, अब हामी पनि घर छोडेर जानुपर्ने भयो नि त।
जाने रे होइन, कहाँ जाने भन्नुभएको भेनाजु? आमा नमस्ते, भेना नमस्ते, दिदी नमस्ते।
नमस्ते।
घरतिर त सबै ठिक छ नि?
ठिक छ आमा, एकदम थाकेर आएको छु।
अनि कान्छी खबरै नगरी आइस त।
दिदी सरप्राइज।
अब साली।
नमस्कार भन्न पर्यो है ज्वाइँ साहब, कता लाग्नुभयो?
नमस्कार आमा, हात त मैले पहिला उठाउनु पर्ने हो, तपाईँ त मभन्दा अग्रज हुनुहुन्छ। अब बजारसम्म जान लागेको आमा।
अब फेरि लोड सेडिङ हुन्छ अरे, अनि सोलर हालौँ कि भनेर बुझ्न जान्ला।
किन र आमा, मैनबत्ती बाले हुन्न र?
मैनबत्ती त तपाईँ जस्ताले बाल्ने हो, पैसा नहुने सानो घर हुनेले। हाम्रो त घर अनुसारको कि सोलर हाल्नु पर्यो कि इन्भर्टर।
हुन त हो आमा, मेरो त मैनबत्ती बाल्न सक्ने हैसियत पनि छैन। अनि आमा, साँच्चै फेरि लोड सेडिङ सुरु भएको हो र?
अब नयाँ हाकिम आउने भएपछि नहोला भन्न नि पर्दैन नि, अब पुरानोलाई निकालिहाले।
खै न फेरि त्यही हाकिमलाई पो बोलाउँछन् कि?
बोला बोलाई हो, तपाईँलाई हामीले चार बारमा बोला हो र निकालेपछि सिद्धियो। म त सौतानी ज्वाइँ भए नि तपाईँलाई मान मर्यादा गरेकै छु, त्यही पनि छोरी मुन्टा बटारै बटारै गर्छ। सौताकी छोरी त जो परी।
तपाईँहरूले हामीलाई लाख गर्नुभएको छ, सरूले पनि तपाईँहरूलाई एकदम माया गर्छे, सम्झिरहन्छे। ल त अहिले म लागेँ है।
कम्ताको यो चिप्ले स्वास्नीको हनुमान।
होइन त अर्काको बुढासँग किन लपक्क भयो कि तैँले कुनै कुमार केटा पाइनस्?
के गर्नु यार, अलदारीको भर हुँदैन, कुन दिन धोका दिन्छन् थाहा हुँदैन। मभन्दा राम्रो केटी पायो भने मलाई कुन दिन छोड्छन् थाहा नै हुँदैन।
कुरा त ठिकै हो, एउटैलाई रोजेर उसैसँग बिहे गर्न मिल्दैन र।
रोजेको त हो नि, उल्टा मेरो एक तोलाको सिक्री खाएर भागेर गयो। सडक साफ रहेछ, मैले पनि छोडिदिएँ।
अनि यसरी कहिलेसम्म जीवन चल्छ त?
जहिले सबै जीवनभरि साथ दिने केटा भेटिँदैन, कमसेकम अर्काकै श्रीमान भए पनि टन्न खर्च त दिन्छ, घुमाउन लान्छ, मिठो खुवाउँछ त्यो मोटेले।
तिम्रो मन राख्न खोज्दा उसको स्वास्नी छोराछोरीलाई रुवाएको नि त हुन सक्छ नि। याद गर है, उनीहरूको आँसु लाग्ला तिमीलाई।
लाग्यो लाग्यो त बाल मतलब आफ्नो स्वार्थ पुरा गर्ने छोडिदिने।
सरू, तिमीलाई आज एउटा कुरा भनौँ,
के कुरा हो भन्नुहोस् न।
यदि मसँग आज 100 रुपियाँ भइदिएको भए नि त्यो 100 रुपियाँले विष किनेर ल्याउँथेँ, बुझ्यौ? दुवैजना आजको रात विष खाएर सुत्नुहुन्थ्यो, त्यसपछि दुवैजना मरिन्थ्यो। भोलिदेखि न कुनै टेन्सन न कुनै तनाव।
हेत्तेरिका, लोग्ने मान्छे भएर पनि किन हिम्मत हारेर कुरा गर्नुहुन्छ? अझै घर गडेरी छँदैछ, पैसा पो भएन, काम पो भएन, बाँच्नै सकिएन भने यही बेचौँला खाउँला।
आफूले कमाएर जोडेको होइन, सके थप्नु पर्थ्यो, यो त मास दिनु भएन नि, फेरि पितृको श्राप लाग्छ। बरु बुढी विष खाएर दुवैजना साथमा मरौँ। माथि सबै हाम्रा आफन्त माथि छन्, मेरो बा आमा पनि माथि छन्, तिम्रो जन्म दिने आमा पनि माथि छिन्। सबैसँग उतै भेट हुन्छ, उतै छौँ।
यो कस्तो अशुभ कुरा गर्नुभएको तपाईँले? समाजले अपुत्रो अपुत्री भन्दा त त्यत्रो हिला सहेर बसेको छौँ। जाब भोक कति नै पो बाँचौँला र, आखिर हाम्रो वंश पनि छैन। यो के को लागि घर? बरु जति आउँछ बेचौँ, बाँचुन्जेल खान त पुग्छ।
आफूले कमाएर जोडेको भए पो बेच्ने बुढी, पुर्खाको थाक थलो यो पनि बेच्यो भने पुर्खाको पहिचान हराउँछ। त्यति मात्र होइन, तिम्रो र मेरो पनि पहिचान हराउँछ, बुझ्यौ? तिम्रो र मेरो त के नै छ र, कमसेकम यो पुर्खाले आर्जेको सम्पत्ति त जोगाएर मरौँ। हामी मरेपछि बरु जोसुकैले खाओस्।
हात गोडा बलियो छँदैछ, शरीरमा एक एक थोपा रगत छन्जेल दुःख गरौँला। तपाईँ पिर नगर्नु, बिन्ती छ बुढा, मर्ने कुरा चाहिँ कहिले पनि नगर्नु है। रात पनि छिपिन लाग्यो, अब सुतौँ होला।
सरू,
तपाईँ कहाँ जानुभएको? अनि यो झोलामा के लिएर आउनु भएको? यत्रो बेर हराउनु भयो त।
आज मैले कसैको ज्यान बचाएर आएँ अनि यो सामान लिएर आएँ।
मतलब मैले बुझिनँ नि तपाईँको कुरा। कस्तो ज्यान? काहीँ झगडा?
अह होइन, अस्पतालमा एउटा सुत्केरी रगत नपाएर मर्नु न बाँच्नुको दोसाँझमा छटपटिरहेकी रहेछ। मेरो रगत मिल्यो अनि 2 पाउन्ड रगत दिएर आएँ। मेरो रगतले गर्दा उसको ज्यान बच्यो।
अनि त्यसपछि
श्रीमती बाँचेको खुसीमा उसको श्रीमानले मलाई 2000 इनाम दियो। मैले लिन्न, मेरो रगत बेच्दिनँ भन्दा साह्रै कर गर्यो, हात जोड्यो अनि त्यो पैसाले यी सामान र खानेकुरा लिएर आएँ।
पक्कै पनि भगवानको रूपमा त्यो मान्छेले तपाईँलाई सहयोग गरे। तपाईँको पुण्य कामले त्यो नारीको ज्यान पनि बच्यो र हाम्रो ज्यान पनि बचायो। अब त विष पिउन पर्दैन नि, होइन बुढा?
अह, पर्दैन। आत्महत्या त कायरले मात्रै गर्छन्, बुझ्यौ कि कसो हो?